श्री नन्दन कुमार दत्तज्यूको असामयिक देहावसानको खबरले म मर्माहत भएको छु। आज म उहाँलाई धेरै नै सम्झिरहेको छु। त्यो समय, त्यो काल, जुन समयमा म मधुबन स्कुलमा पढ्थेँ, उहाँ तत्कालीन समयमा मधुबन गाविसको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको थियो र नेपाली काङ्ग्रेसको स्थानीय नेताहरूमाझ निकै नै पपुलर हुनुहुन्थ्यो। तत्कालीन काङ्ग्रेसको सभापति गिरिजा प्रसाद कोइराला सुनसरी क्षेत्र नम्बर 5 मा आउनुहुँदा उहाँकै घरमा बस्नुहुन्थ्यो र उहाँले हामीलाई केहीवटा क्लासहरूमा पढाउनु पनि भएको भन्ने कुरा मलाई ताजै छ, आज स्मरण नै छ। त्यसैले उहाँको देहावसानप्रति हार्दिक संवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको वैकुण्ठमा बास होस्। साँच्चीकै एउटा सुनसरी क्षेत्र नम्बर तत्कालीन 5 र हाल 4 ले एउटा प्रसिद्ध नेता एवं प्रखर वक्ता र बुद्धिजीवीलाई गुमाएको अवस्था छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली र परिवारमा, शोकाकुल परिवारमा धैर्य धारण गर्ने क्षमताको अभिवृद्धि होस् भन्ने कामना पनि गर्दछु। धन्यवाद।